ANPTV।
नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक निष्ठावान नेता, संक्रमणकालीन राजनीतिको बेला संविधान सभाबाट नेपालको संविधान जारी गर्ने प्रणेता, सरल र नैतिक शक्तिले जनताको मनमा स्थापित जनताका लोकप्रिय नेता, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय सुशील कोइरालाको तस्बिरमा यहाँहरू सबै माल्यार्पण गर्दै हुनुहुन्छ।
र अब अहिले हाम्रो अगाडि उहाँका सम्झनाहरू बाँकी छन्, उहाँका सुकृतिहरू हाम्रा अगाडि छन् र हामीले तिनैको पथ अनुसरण गर्ने हो। र उहाँले देखाएको एउटा जीवन, एउटा आदर्श जीवन, एउटा निष्ठाको जीवन र एउटा सादगी जीवन, अत्यन्त सरल। सधैँ एउटा उखान छ, यो सिम्पल लिभिङ हाई थिङ्किङ भनेर सानैदेखि हामीले भन्थ्यौँ। त्यसको अत्यन्त सटिक एक्जाम्पल बन्नुभएका सुशील कोइराला, उहाँको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै उहाँको जीवनबाट हामीले पाठ लिन सक्छौँ। र उहाँमा जुन किसिमका अटल विश्वासहरू थिए, आफ्नो सिद्धान्तमा अविचल रूपमा अडिने, कुनै किसिमको दुःख कष्टलाई सहन कुनै परवाह नगर्ने, यस्तोसम्म पनि मैले नजिकबाट अनुभव गरेँ। क्यान्सर भयो भनेर डाक्टरले भनिदिइसकेको थियो, अरू कसैलाई थाहा थिएन, अलिकति हामी केही मान्छेलाई मात्रै थाहा थियो। तर त्यो बेला पनि उहाँले ए के हुन्छ, मर्ने हो, मरे मरिन त हो नि, के हुन्छ र सबै मर्छन्, त्यस्तो एउटा अत्यन्त सहज ढङ्गले मृत्युलाई पनि अत्यन्त सहज ढङ्गले, ठुला ठुला कष्टहरूलाई पनि अत्यन्त सहज ढङ्गले र जीवनमा अनेक आपत्तिहरू आइपर्दाखेरिमा पनि तिनमा विचलित नभइकन उहाँले आफ्नो सिद्धान्तमा अडिएर एउटा राजनीतिको यात्रा पार गर्नुभयो। त्यसबाट धेरै मान्छेहरूले सब यो चाहिँ एउटा पाठ सिक्न सक्दछन् र सबैलाई एउटा उदाहरण बनेर सुशीलजी जानुभएको छ। सुशीलजीले जुन चाहनु भएको थियो, जसरी चाहिँ एउटा चाहिँ स्वच्छ राजनीति, जसरी एउटा चाहिँ सबल काङ्ग्रेस, जसरी एउटा एकताबद्ध काङ्ग्रेस, जसरी एउटा निष्ठा र प्रजातन्त्रको आदर्शलाई चाहिँ ओतप्रोत भएको काङ्ग्रेस र जुन एउटा स्वच्छ देशलाई एउटा सुशासन दिने काङ्ग्रेस उहाँले जो चाहनुभएको थियो, आज त्यो काङ्ग्रेस बनाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ र आज त्यसलाई हामीले पुरा गर्न सक्यौँ भने मात्रै सुशीलजीप्रति हामीले सम्मान गरेको ठहर छ, हामीले उहाँलाई चाहिँ श्रद्धाञ्जली गरेको ठहर छ। हामीले उहाँले कुन सपना देख्नुभएको थियो, कस्तो कल्पना गर्नुभएको थियो, कस्तो चाहना राख्नुभएको थियो, उहाँका ती चाहनाहरूलाई पछ्याएर, ती चाहनाहरूलाई बुझेर तिनलाई पुरा गर्ने हामीले अठोट गर्ने दिन आज हो।
बहुलवादका प्रति उहाँको जो समर्पण, आस्था हो, त्यो चाहिँ नि खास गरी मल्टी पार्टी डेमोक्रेसीको एसेन्सै बहुलवादमा आधारित डेमोक्रेसी हो। त्यस मानेमा उहाँ प्रजातन्त्रका प्रति कहिले नथाकिकन लगातार लडिरहेको व्यक्ति हो। प्रधानमन्त्री भएपछि पनि उहाँले आफ्ना व्यवहारहरू, बानीहरू, सिम्प्लिसिटी, साधारण जीवनमा कुनै फरक देखिएन। यस बारेमा उहाँ चाहिँ सधैँ एउटा किसिमको जीवन पद्धति रहेको व्यक्तिको रूपमा लिएको छु। र उहाँले जीवनदेखि नै दुःख गर्नुभएको व्यक्ति हो। र उहाँकै नेतृत्वमा नेपालमा सबै पार्टीहरू मिलेर संविधान बनाउन सफल भयो। सफल भएको यो अत्यन्तै ठुलो उपलब्धि हो। यस मानेमा उहाँलाई हामीले हाम्रो पार्टीको नेता, सभापति, प्रधानमन्त्रीको नेतृत्वमै संविधान बनेकोमा हामीलाई गर्व छ र यो चाहिँ हाम्रो लागि खुसीको कुरा पनि हो। र अब अगाडिका दिनहरूमा धेरै काम गर्नु बाँकी छ, यो संविधानको कार्यान्वयन गर्नु बाँकी छ। नेपालमा अझै पनि यो बहुलवादको आधारमा आधारित प्रजातन्त्रलाई अझ सुदृढीकरण गर्नु जरुरी छ र मधेस आन्दोलन लगायतका सीमाकरण सहितका विरोधी मुद्दाहरूको समाधान गर्नु छ। उहाँ मधेस आन्दोलनलाई पनि समाधान गर्न चाहिरहनु भएको थियो, त्यो मलाई थाहा छ। मस्ती भन्नुहुन्थ्यो, कसरी मिलाउने कसरी मिलाउने सेवाजी भन्नुहुन्थ्यो। म अब गरौँ, ठिक छ, एउटा कुरा भएन, फेरि पनि अगाडिका दिनहरूमा पनि यो बाटोमा हामी जान सक्छौँ, कुरा गरेर हुने कुरा हो। यो चाहिँ अब यो वार्ताद्वारै समाधान हुन्छ। प्रजातन्त्रमा कुनै पनि कुराहरू वार्ताद्वारै समाधान हुने, नेगोसिएसनद्वारा समाधान हुने हुनाले प्रजातान्त्रिक पद्धति भनेकै वार्ता, सहमति र कुरा नै हो भन्ने धारणा थियो। त्यसका बारेमा उहाँको चाहिँ प्रजातन्त्रका प्रति निष्ठा अन्तसम्म प्रजातान्त्रिक संविधान ल्याउनमा पनि उहाँले दिएका अडानहरूबाट हेर्दाखेरि साँच्चीकै समर्पित प्रजातन्त्रका प्रति हो, बहुलका व्यक्ति हो। त्यो व्यक्तिको आज खाँचो छैन हाम्रो अगाडि, तर उहाँले छोडेका कामहरू छन् जो बाँकी हामी नेपाली काङ्ग्रेसले पुरा गर्नु छ। सबै मुद्दाहरूको समाधान गर्नेका साथै यो संविधानको कार्यान्वयन हामीले पुरा गर्नु बाँकी छ। यसका लागि पार्टीमा एकता, एकबद्धता, एकरूपता र अत्यन्तै मेलमिलापका साथ अगाडि बढ्न सकेका खण्डमा हामी त्यो कुरा पुरा गर्न सक्छौँ। त्यो पुरा गर्न सकेका खण्डमा मात्रै उहाँका प्रति हाम्रो वास्तविक श्रद्धाञ्जली भन्ने मैले आशा गरेको छु।
र हामीले अब यो राष्ट्रका अगाडिका समस्या समाधान गर्ने, राष्ट्रिय एकताको एउटा वातावरण बनाउने, समझदारी र सहमतिको बाटोबाट जानुपर्छ। संविधान कार्यान्वयन मुख्य कुरा हो, किनकि संविधान बनाउने प्रक्रियामा ठुलो दलको प्रधानमन्त्रीको हरेक हैसियतले, त्यसको नेताको हैसियतले सुशीलजीको जो ऐतिहासिक भूमिका रह्यो त्यसलाई मैले हमेसा उहाँ जीवित हुँदाखेरि नै भनेको थिएँ, तपाईँको एउटा इतिहास बनेको छ, तपाईँको इतिहाससँग हाम्रो इतिहास पनि जोडिएको छ। त्यसकारण यसको कार्यान्वयन गर्नको निम्ति चाहिने ऐन कानुनहरू बनाउन, यो कार्यान्वयनको अगाडि आउने राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्न पनि हामी एक भएर जानुपर्छ भन्ने नै कुरा हुन्थ्यो। त्यही उद्देश्यमा आधारित भएर नै हाम्रो अन्तिम बैठक पनि भएको थियो। अहिले मूलभूत रूपमा त्यो प्रक्रिया समाधानको दिशातिर अगाडि बढेको छ। राति 3 बजे थाहा पाएँ। राति 3 बजे म त्यहाँ धनकुटामा थिएँ। मैले पनि पत्याइनँ, मैले यो आज अप्रिल फर्स्ट त होइन, कसैले मूर्ख बनाए त होइन कतै भनेर मैले त्यो भनेको थिएँ मेरा स्टाफहरूलाई। पछि रामचन्द्रजीसँग कुरा भयो 3:15 बजेतिर, अनि उहाँसँग कुरा भइसकेपछि सबै कुरा भयो। यो स्तब्ध बनाउने, पत्याउनै नसकिने खालको परिघटना हामी कसैले कल्पना गरेका थिएनौँ।
नेपाली काङ्ग्रेसभित्र धेरै खेलहरू भए, अनेकौं खेलहरू भए। त्यो त्यसबेला संविधान जारी हुन नदिनको निम्ति अनेकौं कुराहरू भए, अनेकौं खेलहरू, ती सबै षड्यन्त्रमूलक खेलहरू थिए जसलाई हामी असफल गरायौँ र त्यसको नायक हुनुभयो संविधान सभामा रहेका सबै सदस्यहरू, संविधान सभाका अध्यक्ष। तर त्यो सबै वातावरण मिलाउनको निम्ति मुख्य व्यक्ति, मुख्य नायक सुशील कोइराला हुनुभयो। सुशील कोइरालाका तमाम कमजोरीहरू होलान्, मैले जान्दैन, किनकि मेरो नेपाली काङ्ग्रेससितको सङ्गत अपरझटहरूमा घटनामा चाहिँ भएका हुन्। म छुट्टै किसिमले अगाडि बढेको व्यक्ति हो। सुशीलजीसित भेट हुँदाखेरि एउटा इमान्दार व्यक्ति, सादगी र मितिव्ययी, सधैँभरि धेरै बोल्दै नबोल्ने। हामी एउटा कार्यकाल संसदमा बस्यौँ, उहाँ कहिले पनि संसदमा बोलेको मलाई थाहा छैन, बाहिर पनि उहाँले कुनै किसिमको प्रचार गर्नु भएन। त्यस्तो किसिमको व्यक्तिको रूपमा मैले चिन्थेँ। यसपटक उहाँ प्रधानमन्त्री चाहिँ हुनुभयो। त्यस्तो व्यक्तिको रूपमा हामीले चाहिँ पायौँ र उहाँ नेपालको इतिहासमा यो मेरो विचारमा जनताले बनाएको संविधान पहिलो संविधान हो र यो अन्तिम संविधान हो। योभन्दा अर्को संविधान फेरि आउँदैन। लाख कोसिस गर्नु होला, रगतको खोलो बगाउँछु भन्नु होला, मैले पत्याउन्न। मैले धेरै अध्ययन गरेको छु, धेरै बुझेको पनि छु। यो संविधान जनताले निर्माण गरेको नेपालको अन्तिम संविधान हो। यसमा संशोधन होला, तर यो संविधान पूर्ण रूपले असफल हुने, अर्को संविधान आउने स्थिति कुनै कुनै पनि हालतमा हुन सक्दैन। त्यो संविधानको एउटा नायकको रूपमा स्थापित हुनुभएको छ सुशील कोइरालाजी।